एचडिएलको ट्रेन्डको अझैसम्म अत्तो पत्तो नै छैन क्या है, अत्तो पत्तो नै छैन होइन। अब यो बेरिस नै हो कि बुलिस नै हो कि होइन। अब के थियो भने जब मार्केट बेरिस लागेको थियो नि, नेप्से बेरिस लागेको थियो नि, यो एउटा यस्तो स्टक थियो कि जसले ट्रेन्ड चेन्ज नै गरेको थिएन क्या आफ्नो होइन, ट्रेन्ड चेन्ज नै गरेको छैन होइन। अहिले के छ, अब धेरै स्टकहरूले कमसेकम तपाईँको बेरिसबाट साइडवेज मार्केटमा गयो होला, अलिकति माथि गएर रिएक्युमुलेसन गरिरह होला, तर अहिलेसम्म एचडिएलको चाहिँ ट्रेन्डको अत्तो पत्तो छैन होइन। अब तपाईँले यसमा बाई गर्न सक्ने अब दुई तिनवटा सिनेरीहरू हुन्छन् होइन। हामी अब डिमान्ड जोनहरूलाई हेरेर बाई गर्न सक्छौँ है। अब यहाँ हामीले अब यो र्यालीमा हेर्ने हो भने र्याली गयो, त्यसपछि ग्यापको एरिया होइन, ग्यापको एरियालाई हेरेर बाई गऱ्यौँ होइन, सिम्पल है। अब टेक्निकल एस्पेक्टहरूलाई हेरेर हामीले सानो सानो ट्रेडहरू निकाल्न सक्ने चान्सेस हुनसक्छ होइन, तर अहिलेसम्म त्यो सिनेरियो देखिएन भन्ने कुरा मात्र भयो अहिलेको लागि। अब एचडिएल होइन, सिम्पल है, यो एरिया एकदमै इम्पोर्टेन्ट एरिया हो है, यो जुन एरिया छ नि एकदमै इम्पोर्टेन्ट एरिया होइन है। अनि यो ओ एरिया काइन्ड अफ ओपिआर पनि हो है। अब यो धेरै तपाईँको यहाँ यो छेडखानी भएको छ यसमा होइन, तर काइन्ड अफ ओपिआर अझै पनि हो होइन। अब के छ भने हुनसक्छ तपाईँको यसको र्याली यो लेभलसम्म आउन सक्छ क्या, यो जुन माथिको र्याली छ नि यो तलको लेभलसम्म आउन सक्छ। यदि आएन भने के हुन्छ भने अहिलेको लागि तपाईँको जुन यो माथिको सपोर्टको लेभल छ नि है, अब यो एउटा पुरै सपोर्टको लेभल भयो होइन, यो सपोर्टको लेभलमै विकलीमा हामीलाई बाई चाहियो क्या, एन्ड then बल्ल हामी एचडिएलमा बाईमा जान सक्छौँ। अहिलेलाई चाहिँ एचडिएलमा मैले अब कुनै पनि बाइङ सिग्नल देखेको छैन। अब हामी दिल्लीमा बाइङ सिग्नल खोज्न गइरहेछौँ होइन। अब मलाई चाहिँ अहिलेसम्म दिल्लीमा बाइङ सिग्नल आएको जस्तो लाग्दैन होइन। अनि त्यो सकेसम्म अब हजुरहरूले हेर्नु नै हुन्छ, यदि मेरो चार्ट रिडिङ हजुरहरूले हेर्नुहुन्छ भने म तपाईँको 99% अफ the time जहिले पनि विकली चार्ट नै युज गरेर हुन्छ है। अब हजुरहरूले कति याद गरिरहनु भएको छ हजुर। अब धेरैजना चाहिँ के हुन्छ, उधै तपाईँको 5 मिनट 10 मिनट 15 मिनटको सोध्नुहुन्छ क्या मलाई। अब म हेर्छु विकली, अब मलाई सोध्नुहुन्छ 5 10 15 होइन, अब कति डिफ्रेन्स है। सकेसम्म अलिकति हायर टाइम फ्रेममा जानु होला यदि तपाईँ नेप्सेमा भएको स्टकको चार्टहरू हेर्नुहुन्छ भने। अब अहिले चाहिँ एचडिएलमा त्यस्तो बाई छैन, यदि बाई दिन्छ भने हामी गर्न सक्छौँ होइन। राम्रो के हुन्छ भने तपाईँको यो लेभल ब्रेक गर्यो सपोज है, के तपाईँको यो रेजिस्टेन्सको लेभल ब्रेक गर्यो, एक्चुअल रेजिस्टेन्सको लेभल त यो त सबै फेकआउटहरू होइन। अब एउटा सिनेरियो के हो भने यदि प्राइस तपाईँको यो माथिको रेन्जमा बस्यो भने एन्ड तपाईँको पुल ब्याक आयो भने अब चाहिँ यसलाई बाई गर्न सकिन्छ है भन्ने सिनेरियो चाहिँ हुनसक्छ क्या। अब अहिले अब यो कहाँबाट जान्छ भन्नु होइन, तपाईँको यहाँबाट जाला कि होइन थाहा छैन नि त होइन। अब यो तलको लेभलबाट जाला कि अब कहाँबाट जाला अब थाहा छैन होइन। अनि कमसेकम तपाईँको एउटा अप ट्रेन्ड अथवा ट्रेन्ड चेन्ज भएको मार्केटमा हामी यस्तो लेभलमा एक्ट गर्न सक्छौँ भन्ने कुरा हुन्छ क्या होइन। अब यसको त अत्तो पत्तो नै छैन, कहाँ एक्ट गर्ने हामीले होइन। त्यो चाहिँ एउटा बुझ्नु पऱ्यो है। टेक्निकल एस्पेक्टबाट मात्रै कुरा गरिरहेको छु, यसको फन्डामेन्टल एस्पेक्ट धेरै डिफ्रेन्ट हुनसक्छ होइन, हुन्छ होला सायद होइन, तर जस्ट म टेक्निकल एस्पेक्टबाट मात्रै कुरा गरिरहेको छु है।